हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई यस जीके स्टडी युट्युब च्यानलमा। आज हामीले भर्खर मात्र खुलेको प्रहरी जवान पदको जुन भ्याकेन्सी थियो त्यसको लागि चाहिँ यसको सिलेबस चाहिँ के कस्तो छ त भन्ने विषयमा चाहिँ हामीले भिडियो बनाएर आएका छौँ। आशा छ यहाँहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहुनेछ र तपाईँहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ प्रहरी जवान पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर यहाँ रहेको छ। ध्यान दिनुहोला साथीहरू, यो चाहिँ जनपदतिरको हो। र यहाँ रहेको छ सेवा नेपाल प्रहरी, समूह चाहिँ जनपद प्रहरी, श्रेणी चाहिँ राजपत्र अनङ्कित चतुर्थ श्रेणी भनेर भएको छ। राजपत्र अनङ्कित चतुर्थ श्रेणी भनेर रहेको छ। यहाँहरूले चाहिँ यो I hope तपाईँहरूले बुझ्न सक्नुहुन्छ। इफ बुझ्नु भएको छैन भने चाहिँ राजपत्रमा अङ्क हुन्छ, जुन चाहिँ तपाईँको राजपत्र अङ्कित अनङ्कित चतुर्थ श्रेणी हुन्छ, त्योभन्दा माथिको तृतीय श्रेणी हुन्छ, त्योभन्दा माथिको द्वितीय श्रेणी हुन्छ र त्योभन्दा माथिको चाहिँ प्रथम श्रेणी भनेर यसरी चाहिँ छुट्याइएको हुन्छ साथीहरू। ओके, यहाँ चाहिँ परीक्षा योजना भएको भनिएको छ साथीहरू। यो चाहिँ ध्यान दिएर हेर्नुहोला। इक्जामिनेसन स्किम रहेको छ। यो चाहिँ प्रथम चरण, द्वितीय चरण, चतुर्थ चरण, तृतीय र चतुर्थ गरेर चाहिँ तपाईँको फोर्थ पार्टमा तपाईँको विभाजन गरिएको छ। सुरुमा चाहिँ तपाईँको प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ साथीहरू, जसको चाहिँ अङ्क छैन। र त्यसपछि शारीरिक तन्दुरुस्ती भनेर रहेको छ, जसको चाहिँ पूर्णाङ्क 100 रहेको छ र उत्तीर्णाङ्क भने 40 ल्याए तपाईँ पास हुने नै छ। र द्वितीय स्वास्थ्य परीक्षणको पनि यहाँ अङ्क दिएको छैन साथीहरू। र थर्ड पेजमा चाहिँ तपाईँको लिखित फेज हुन्छ, जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा पनि हो। तपाईँको शारीरिक तन्दुरुस्ती परीक्षा र लिखित परीक्षा चाहिँ तपाईँको मोस्ट इम्पोर्टेन्ट पार्ट हो है। यो चाहिँ ध्यान दिनु होला साथीहरूले। दुवैको चाहिँ फुल मार्क्स 100 र तपाईँको पास मार्क्स चाहिँ 40 रहेको छ भने लास्टमा रहेको अन्तर्वार्ताको चाहिँ तपाईँको 20 मार्क्स रहेको छ र पास मार्क्स चाहिँ उत्तीर्णाङ्क कति हो भनेर चाहिँ यहाँ उल्लेख गरिएको छैन है। अब प्रथम चरणमा चाहिँ के के हुन्छ भन्दाखेरि प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ है। प्रथम चरणमा प्रारम्भिक स्वास्थ्य परीक्षणमा चाहिँ प्रहरी सेवाको पदमा नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 6 बमोजिम हुने भनेर भनिएको छ। र प्रारम्भिक स्वास्थ्य परीक्षणमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सिम्पल्ली अब तपाईँको हाइट वेटको कुराहरू भयो है, तपाईँको केही शरीरमा त्यस्तो तपाईँलाई चाहिँ रोक्ने खालको केही रोग यताउति, अनि त्यसपछि तपाईँको दाँत किराले कति खाएको छ, अनि त्यसपछि तपाईँको सर्ट रन हुन्छ है, तपाईँको सर्ट रन हुन्छ। ओके, त्यो चाहिँ कति हुन्छ भन्दाखेरि सायद 300 मिटर हुन्छ है, 300 मिटरको सर्ट रन हुन्छ। यति चाहिँ हुन्छ तपाईँको प्रारम्भिक स्वास्थ्य परीक्षणमा अथवा चाहिँ बेरिङ भनौँ न, त्यहीमा हुन्छ। अनि त्यसपछि अर्को चाहिँ तपाईँको प्रारम्भिक स्वास्थ्य शारीरिक तन्दुरुस्ती परीक्षामा चाहिँ के के हुन्छ भन्दाखेरि यो 300 मिटर दौड चाहिँ अघिल्लै दिन भएको थियो मेरो पालामा चाहिँ, अब हजुरकोमा के गर्छ र ठाउँ अनुसार पनि हुन्छ, कसरी हुन्छ भनेर। त्यसपछि long jump, high jump, situp, pushup, अनि त्यसपछि चिनअप, अनि त्यसपछि लङ रन यानि कि 2 माइल दौड, 3.2 किलोमिटर दौड हुन्छ है साथीहरू। ओके, 300 मिटरको दौड चाहिँ तपाईँले कति पाउनुहुन्छ अङ्क भन्दाखेरि 8 अङ्क तपाईँले तोकिएको टाइममा पुरा गर्नुभयो भने चाहिँ 8 तपाईँको उत्तीर्णाङ्क हुन्छ। त्यसै गरेर लङ जम्पमा चाहिँ 10 अङ्क तोकिएको छ भने 4 अङ्क ल्याए पास भयो। त्यसै गरेर हाई जम्पमा चाहिँ 10 तोकिएको छ, तपाईँले 4 ल्याउनु भयो भने पास भयो। त्यसै गरेर सिटअपमा पनि 10 अङ्क तोकिएको छ र 4 पाउनुभयो भने चाहिँ तपाईँ पास हुनुभयो। त्यसै गरेर चाहिँ पुसअपमा 10 तोकिएको छ, 4 ल्याए पास। चिनअपमा पनि 10 तोकिएको छ, 4 ल्याए पास र 3.2 किलोमिटर दौड अथवा 2 माइल दौडमा चाहिँ 30 चाहिँ तपाईँको पूर्णाङ्क रहेको छ भने तपाईँको उत्तीर्णाङ्क चाहिँ 12 रहेको छ। यसरी चाहिँ तपाईँको जम्मा अङ्क 100 भयो र तपाईँको उत्तीर्णाङ्क चाहिँ कति भयो त 40 भयो। पछाडि अलिकति हल्ला आइरहेको हुनसक्छ, यसलाई चाहिँ इग्नोर गर्नुहोला साथीहरूले। शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्क 12 परिष्ठ क बमोजिम हुनेछ। कुनै पनि इभेन्टमा उत्तीर्ण भएका उम्मेदवारलाई चाहिँ सोभन्दा पछाडि हुने इभेन्टमा सहभागी गराइने छैन भनेर भनिएको छ। जस्तो तपाईँ सुरुमै सर्ट रन अथवा 300 मिटरको दौडमै फेल हुनुभयो भने चाहिँ अगाडिको अब पछाडि हुने इभेन्ट चाहिँ तपाईँले जस्तो दौड भइसकेपछि लङ जम्प हुनसक्छ, तपाईँ दौडमै फालिनु भयो भने चाहिँ लङ जम्प चाहिँ तपाईँले पाउनु भएन, त्यहीँनिर तपाईँ फेल हुनुभयो। अब द्वितीय विस्तृत स्वास्थ्य परीक्षणमा चाहिँ के के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोला, प्रहरी सेवा पदमा नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2079 को अनुसूची 8 मा व्यवस्था भए बमोजिम हुने भनेर भनिएको छ। र तृतीय चरणमा चाहिँ लिखित हुन्छ। लिखितमा चाहिँ अब लिखित चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हो। यहाँ के के छ भन्दाखेरि लिखितमा चाहिँ रिटन इक्जाम स्किममा चाहिँ नेपाली रचना, अङ्ग्रेजी, गणित, सामान्य ज्ञान र प्रहरी सेवा र बौद्धिक परीक्षा भनेर भनिएको छ। र नेपाली रचनाबाट चाहिँ तपाईँलाई कति आउँछ भन्दाखेरि यो चाहिँ विषयगत हो साथीहरू। नेपाली लेखन 2 प्रश्न 5 अङ्क गरेर 10 भयो नेपाली व्याकरण। त्यसै गरेर चाहिँ सरी विषयगत नेपाली लेखन चाहिँ 2 प्रश्न 5 अङ्क गरेर 10 र व्याकरण चाहिँ 5 अङ्क 2 अङ्क गरेर 10। अब अङ्ग्रेजीमा चाहिँ के के छ भन्दाखेरि विषयगत सोधिनेछ, जसको तपाईँको 15 अङ्क तोकिएको छ, 5वटा प्रश्न र 3 अङ्क गरेर तपाईँलाई 15 अङ्क दिइनेछ। र गणितबाट चाहिँ विषयगत 5वटा प्रश्न 3 अङ्क गरेर 15, त्यसै गरेर 5वटा प्रश्न 2 अङ्क गरेर 10 गरेर 25 तपाईँको गणितबाट छ भने चाहिँ अब सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षाबाट चाहिँ के छ भन्दाखेरि तपाईँलाई मल्टिपल चोइस क्वेसन भनेको तपाईँले 4वटा अप्सन दिइन्छ, तीमध्ये एउटा अप्सनमा चाहिँ तपाईँले टिक लाउनु पर्ने हुन्छ। सामान्य ज्ञान चाहिँ 20वटा प्रश्न एक एक अङ्कको, अनि त्यसै गरेर प्रहरी सेवाबाट चाहिँ 10वटा प्रश्न एक एक अङ्कको र आइक्यूबाट चाहिँ 10वटा प्रश्न 1 अङ्कको गरेर 10 गरेर चाहिँ तपाईँलाई 40 अङ्कको तपाईँलाई के आउँछ त मल्टिपल चोइस क्वेसन्सहरू आउँछ। यसो गरेर चाहिँ तपाईँको योबाट 100 अङ्क यसरी निर्धारण गरिएको हुन्छ र तपाईँको समय चाहिँ 2 घन्टा हुन्छ साथीहरू। ओके, यसको चाहिँ हामी ओल्ड क्वेसनहरू पनि सल्भ गरेर लिएर आउनेछौँ। यहाँहरू चाहिँ अगाडि आउने भिडियोहरूलाई पनि हेरेर राख्नुहोला। त्यसको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। र यहाँहरूलाई केही पनि थाहा छैन कसरी चाहिँ जवान पदमा चाहिँ कसरी हुन सक्छु म जवान, अथवा जवान हुनको लागि चाहिने कुराहरू के के छन् भने यहाँहरूलाई केही थाहा छैन भन्दाखेरि चाहिँ भनेपछि यदि थाहा छैन भने चाहिँ हामीले अर्को भिडियो बनाएका छौँ योभन्दा अघिल्लो टाइममा, त्यसको लिङ्क चाहिँ हामीले डिस्क्रिप्सनमा राखिदिएका हुन्छौँ, त्यो हेर्नुहोला साथीहरूले। र द्रष्टव्यमा भनिएको कुरा चाहिँ यो खासै इम्पोर्टेन्ट छैन। इफ तपाईँ फर्स्ट टाइम चाहिँ दिन चाहँदै हुनुहुन्छ भने चाहिँ यो तपाईँले हेर्नुहोला। पाठ्यक्रमको योजना अनुसार एक पत्रको लिखित परीक्षा हुनेछ। अनि त्यसपछि परीक्षाको माध्यम नेपाली भाषा वा अङ्ग्रेजी भाषा अथवा नेपाली अङ्ग्रेजी दुवै हुनेछ भनेर भनिएको छ। यो चाहिँ खासै इम्पोर्टेन्ट छ जस्तो I don't think साथीहरू। ओके, चतुर्थ श्रेणीमा चाहिँ अन्तर्वार्ता हुन्छ, पूर्णाङ्क चाहिँ 20 हुन्छ र यो चाहिँ के हुन्छ भन्दा मौखिक हुन्छ साथीहरू। अब चाहिँ डिटेलली हेरौँ है साथीहरू। अब नेपालीबाट के के सोधिन्छ त? नेपालीबाट के के सोधिन्छ भन्दाखेरि राष्ट्रिय गान सोधिन्छ, निबन्ध लेखिन्छ सोधिन्छ, आधारभूत तह कक्षा 6 देखि 8 सम्मका लागि उपयुक्त हुने सरल प्रकारको कुनै पनि दुई शीर्षकमध्ये एउटा विषयमा चाहिँ कम्तीमा तपाईँलाई 100वटा शब्द नघटाएर निबन्ध लेख्न भन्छ साथीहरू। किन भन्दा तपाईँ 6 देखि 8 सम्मको लागि उपयुक्त हुने भनेपछि तपाईँ अलरेडी 10 पास त हुनुहुन्छ साथीहरू, र 6 देखि 8 सम्मको कुनै एउटा टपिक आउनु त that's not big thing for you है। ओके, अब अर्को रहेको छ चिठी वा निवेदन लेखन। चिठी अथवा चाहिँ निवेदन लेख्नु पर्यो तपाईँको त्यही आधारभूत कक्षा 6 देखि 8 सम्मको लागि उपयुक्त हुने सरल प्रकारको कुनै एउटा कार्यालय प्रयोजनको लागि चिठी वा निवेदन लेख्न लगाइन्छ अथवा क्वेसन आउँछ त्योबाट। नेपाली व्याकरणबाट आउँछ सामान्य व्याकरण, नाम सर्वनाम, करण अकरण, लिङ्ग परिवर्तन, यो त साथीहरूलाई आउँछ नै होला। सम्बन्धी सामान्य जानकारी, त्यसै गरेर शब्दार्थ है, शब्दको अर्थ, प्रचलित नेपाली शब्दको अर्थ, त्यसै गरेर वाक्यमा प्रयोग भयो, विपरीतार्थी शब्द भयो, त्यसै गरेर शुद्ध लेखन भयो। अब अङ्ग्रेजी खण्डमा चाहिँ के के आउँछ भनेर पनि क्युरियस होला साथीहरूलाई। Basic English, basic skill and knowledge in English भयो, translation English to Nepali and Nepali to English जुन पनि आउन सक्यो साथीहरूलाई। Simple sentence, simple present tense, tense with 3 to 5 words भनेर आउँछ। त्यसै गरेर वर्ड मिनिङ भयो, matching different word according to their suitable words or group भयो है। त्यसै गरेर अर्को चाहिँ स्पेलिङ राइटिङ भयो, 2 and 3 digit number। अनि अर्को रहेको छ सिङ्गुलर प्लुरल सिम्पल वर्ड है। ओके, अर्को अब चाहिँ गणितमा जाउँ है हामी। गणितमा चाहिँ प्रथम खण्ड रहेको छ जोड ठाडो तेर्सो 3 अङ्कसम्मको, त्यसै गरेर घटाउ चाहिँ ठाडो तेर्सो 3 अङ्कसम्मको भयो। त्यसै गरेर गुणाङ्क आउँछ, भाग आउँछ र अङ्क र अक्षरमा लेख्न भनेर आउँछ 4 अङ्कसम्मको, एकदम सिम्पल रहेको छ। अब द्वितीय खण्डमा चाहिँ के छ भन्दाखेरि सरलीकरण छ साथीहरू। जोड घटाउ गुणन भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य खालको सरल अंश आउन सक्छ साथीहरूलाई आउँछ। र गणितीय शाब्दिक समस्या जोड घटाउ गुणन भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको गणितीय शाब्दिक समस्या भयो साथीहरू। अब खण्ड गमा चाहिँ सामान्य ज्ञानमा चाहिँ के के आउँछ भन्दाखेरि एकदम फास्ट क्वेसन आउने भनेको चाहिँ अलि कहाँ कहाँबाट आउँछ, के के आउँछ भन्ने कुरा चाहिँ सामान्य ज्ञानबाट हो साथीहरू। सामान्य ज्ञानमा चाहिँ तपाईँलाई के छ भन्दाखेरि नेपालको इतिहास सम्बन्धी जानकारी भयो। इतिहासमा चाहिँ ऐतिहास, धार्मिक र पर्यटकीय दृष्टिले नेपालका महत्त्वपूर्ण स्थलहरू भयो है, नेपालको आधुनिक इतिहास भयो, त्यसै गरेर चाहिँ नेपालको भूगोल सम्बन्धी ज्ञान भयो। भूगोलमा चाहिँ क्षेत्रफल, सिमाना, भौगोलिक र राजनैतिक सङ्घ प्रदेश र स्थानीय विभाजन, नदी तथा हावापानीको आधारमा नेपाललाई विभाजन, नेपालका प्रमुख शिखर, नदी, ताल, कुण्ड, भन्ज्याङ र झरनाहरू, नेपालमा पाइने वन तथा वनस्पति, सुरक्षित जनावर तथा जडीबुटी, नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्र भयो है। त्यसै गरेर चाहिँ नेपालमा प्रचलित धर्म, भाषा, संस्कृति, जात जाति र जनसङ्ख्या सम्बन्धी ज्ञान भयो। त्यसै गरेर चाहिँ अर्को रहेको छ नेपालको वर्तमान संविधान चाहिँ तपाईँहरूलाई मेन टपिक हो, यो चाहिँ लेखेर राख्नु साथीहरू, एकदम मेन हो। यो चाहिँ नेपालको संविधान जारी मिति, कति भाग छन्, कति धारा छन् र कति अनुसूची छ। ओके, अब तपाईँलाई नेपाल प्रहरी सम्बन्धी जानकारी चाहिँ के के आउँछ त? नेपाल प्रहरीसँग रिलेटेड भनौँ न है, जुन चाहिँ तपाईँको अब सेवा सम्बन्धी भने पनि हुन्छ, किन भन्दा तपाईँ नेपाल प्रहरीमा घुस्ने भइसकेपछि चाहिँ अब प्रहरीको क्वेसन आउँदा चाहिँ सेवा सम्बन्धी नै भन्न सक्यौँ हामीले। नेपाल प्रहरीको कार्यालय सम्बन्धी ज्ञान हुनु पर्यो, अनि नेपाल प्रहरीको पद तथा दर्जानी चिन्ह सम्बन्धी, त्यसै गरेर चाहिँ प्रहरी नियमावली 2071 को प्रहरी कर्मचारी काम कर्तव्य सम्बन्धी नियम नियम 66, विधा सम्बन्धी परिच्छेद 8, आचरण सम्बन्धी परिच्छेद 9, प्रहरी जवान पदको लागि आवश्यक न्यूनतम योग्यता अनुसूची 3 को प्रकरण 3 र ट्राफिक सम्बन्धी ट्राफिक चिन्ह भयो, ट्राफिक सङ्केत भयो, ट्राफिक नियम भयो। जस्तो तपाईँले बाटोमा हेर्दाखेरि विभिन्न ट्राफिक सङ्केतहरू देख्नुहुन्छ, इफ तपाईँ बाटोमा हिँड्दाखेरि ख्याल गर्नुभएको छ भने है। ओके, ती ट्राफिक सङ्केतले चाहिँ के भन्न खोजेको हो त सम्बन्धी कुराहरू भयो है। त्यसै गरेर चमा चाहिँ महत्त्वपूर्ण समसामयिक घटनाहरू जस्तै आर्थिक, सामाजिक, राजनैतिक, खेलकुद र मानवाधिकार सम्बन्धी चाहिँ भर्खरै मात्र घटेका करेन्ट अफेयर्सहरू पनि तपाईँले हेर्नुपर्छ। अब यीमा बौद्धिक परीक्षण आइक्यूमा चाहिँ के छ भन्दाखेरि शाब्दिक अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, मिल्दो नमिल्दो छुट्याउने, दिशा र दूरी सम्बन्धी परीक्षण तपाईँलाई हुन्छ। अब प्रहरी जनपदको शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्कबार चाहिँ कति छ भनेर पनि यहाँलाई होला है क्युरी। ओके, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 300 मिटर दौडको लागि है, 300 मिटर दौडको लागि कति आए पास हुने भन्ने त यहाँहरूले थाहा पाइसक्नु भएको छ, किन भन्दा त्यो अगाडि नै छ है। पूर्णाङ्क चाहिँ 20 छ र उत्तीर्णाङ्क 8 छ, त्यो भयो भने तपाईँ चाहिँ पास हुनुहुन्छ। र कति समयभित्र चाहिँ पास गर्ने त भन्ने पनि कुरा हुन्छ। पुरुषको लागि समयावधि 45 सेकेन्ड वा सोभन्दा कम भनेर भनिएको छ। 45 सेकेन्डमै पास गर्नुहुन्छ भने चाहिँ तपाईँले 20 अङ्क पाउनुहुन्छ। त्योभन्दा पछि पछि अथवा 47 होइन 49, 51, 53, 54, 56 सम्म आउनु भए पनि तपाईँले उत्तीर्णाङ्कसम्म पाउन सक्नुहुन्छ, 8सम्म पाउन सक्नुहुन्छ। र तपाईँले 56 सेकेन्डभन्दा कम लगाउनु भयो भने चाहिँ तपाईँ के हुनुहुन्छ त, फेल हुनुहुन्छ। यो चाहिँ पुरुषको लागि। अब महिलाको लागि चाहिँ यता तोकिएको छ 55 सेकेन्डभित्र वा सोभन्दा कममा महिलाले पास गर्नुहुन्छ भने चाहिँ तपाईँले 20 अङ्क पाउनुहुन्छ अथवा फुल मार्क्स तपाईँले पाउनुहुन्छ। र तपाईँले 67 सेकेन्डभन्दा कम लाउन सरी बढी लाउन सक्नुभयो भने चाहिँ अथवा 67 भन्दा छिटो आउन सक्नु भएन भने चाहिँ तपाईँ के हुनुभयो त, फेल हुनुभयो। 67मै ठ्याक्कै आउनुभयो भने पनि तपाईँले पास हुनुहुन्छ। अब लङ जम्पको कुरा गरौँ साथीहरू, 15 फिट वा सोभन्दा माथि है पुरुषको लागि 15 फिट वा सोभन्दा माथि चाहिँ तपाईँले के ल्याउन सक्नुभयो त, 10 अङ्क ल्याउन सक्नुभयो भने महिलाको लागि चाहिँ 12 फिट वा सोभन्दा माथि तपाईँले चाहिँ लङ जम्प गर्न सक्नुभयो भने चाहिँ तपाईँको 10 अङ्क आउँछ। र यता पुरुषको लागि चाहिँ 4 आउने चाहिँ के छ भन्दाखेरि 11 फिटसम्म नाग्न सक्नुभयो भने चाहिँ तपाईँ के भयो त, 4 अङ्क ठ्याक्कै पाउनुभयो भने महिलाले चाहिँ 8 फिटसम्म जान सक्नुभयो भने चाहिँ तपाईँ ठ्याक्क हुनुहुन्छ र त्योभन्दा कम आयो भने दुइटै फेल हुनुहुनेछ। अब हाई जम्पको कुरा गर्दाखेरि चाहिँ 5.4 फिटसम्म चाहिँ माथिसम्म पुग्न सक्नुभयो भने 10 अङ्क पाउनुभयो। त्यसै गरेर महिलाले चाहिँ 3.5 सम्म नाग्न सक्नुभयो भने पनि 10 अङ्क आउँछ र 3 फिटसम्म चाहिँ गर्न सक्नुभयो भने पनि तपाईँले 4 अङ्क पाउनुहुनेछ, जुन चाहिँ हाम्रो उत्तीर्णाङ्क रहेको छ। र महिलाले चाहिँ 2 फिटसम्म पनि नाग्न सक्नुभयो भने चाहिँ 4 अङ्क पाउनुहुनेछ, जुन चाहिँ तपाईँको पास हो। र 2 फिटभन्दा कम 2 फिटसम्म सक्नु भएन भने, 2 फिट पनि सक्नु भएन भने चाहिँ फेल हुनुहुन्छ र पुरुष 3 फिटसम्म सक्नु भएन भने फेल हुनुहुन्छ। अब सेटअपको कुराहरू गरौँ है। सेटअपको कुरा गर्दाखेरि चाहिँ पुरुष 20 पटक वा सोभन्दा माथिसम्म गर्नुभयो भने चाहिँ 10 अङ्क प्राप्त गर्नुहुनेछ र महिलाको हकमा चाहिँ 15 पटक वा सोभन्दा माथि चाहिँ तपाईँ सिटअप गर्न सक्नुभयो भने 10 अङ्क प्राप्त गर्नुहुनेछ र 5 पटकसम्म अथवा यो सकिँदैन भने चाहिँ 5 पटकसम्म चाहिँ तपाईँ जसरी नै गर्न सक्नु पर्यो र पुरुष चाहिँ 12 पटकसम्म जसरी पनि गर्न सक्नुभयो। पुरुष 12 पटक सकेन भने अथवा महिला चाहिँ 5 पटकसम्म पनि सकेन भने चाहिँ तपाईँ फेल हुनुहुनेछ है। ओके, अब अर्को रहेको छ पुसअप रहेको छ साथीहरू। पुसअपमा चाहिँ 20 पटक वा सोभन्दा माथि गर्न सक्नुभयो भने तपाईँ पास हुनुहुन्छ भन्दा पनि 10 अङ्क प्राप्त गर्नुहुन्छ, जुन चाहिँ फुल मार्क्स रहेको छ। त्यसै गरेर महिलाको लागि चाहिँ 14 पटक वा सोभन्दा माथि गर्न सक्नुभयो भने फुल मार्क्स पाउनुहुन्छ र 10 पटकसम्म गर्न सक्नु भएन भने पुरुष फेल हुनुहुनेछ र महिला चाहिँ 4 पटकसम्म गर्न सक्नु भएन भने फेल हुनुहुनेछ। अब चिन अप पुलअपको कुरा गर्दाखेरि चाहिँ पुरुष चाहिँ 12 पटकसम्म वा सोभन्दा माथि चाहिँ गर्न सक्नु पर्यो भने महिला चाहिँ 3 पटक वा सोभन्दा माथिसम्म गर्न सक्नुभयो भने चाहिँ 10 अङ्क आउँछ र 5 पटकसम्म गर्न सक्नु भएन भने पुरुष फेल हुनुहुन्छ र 30 सेकेन्डसम्म झुन्डिन सक्नु भएन भने महिला फेल हुनुहुनेछ है। यो ध्यान दिएर हेर्नुहोला साथीहरूले। यो चाहिँ जुन अलिकति हाइलाइट गरिएको छ या अलिकति बोल्ड गरिएको छ, यो चाहिँ लास्ट क्राइटेरिया हो तपाईँको लागि। अब लङ रन हो है साथीहरू। अब यो चाहिँ तपाईँको 3.2 किलोमिटरको दौड रहेको छ। यो चाहिँ it's not joke है। यो चाहिँ के छ भन्दाखेरि पुरुषले चाहिँ 18 मिनटभित्रसम्म गर्नुपर्छ र महिलाले चाहिँ 22 मिनटसम्मभित्र गर्न सक्नुभयो भने तपाईँ चाहिँ ठ्याक्क पास हुनुहुनेछ। अब योभन्दा धेरैको साथीहरूको अझै फरक होला है, क्षमता फरक होला, कोही साथी छिटो दौड्न सक्ने क्षमता होला। त्योभन्दा अगाडि चाहिँ तपाईँ अब 12 अङ्क चाहिँ तपाईँले ल्याउनै पर्यो है साथीहरू। यदि पुरुषले चाहिँ 18 मिनटसम्म दौडेर आउन सक्नुभयो भने चाहिँ 12 अङ्क पाउनुहुन्छ र महिलाले चाहिँ 20 मिनटसम्म भित्रमा गर्न सक्नुभयो भने चाहिँ 12 आउँछ र 22 मिनटभन्दा धेरै लाउनु भयो भने फेल हुनुहुन्छ महिलाहरू र पुरुषहरू चाहिँ 18 मिनटभन्दा धेरै लाउनु भयो भने फेल हुनुहुन्छ। ओके, अब यहाँ चाहिँ के के छ भन्दाखेरि यो चाहिँ नमुना प्रश्नपत्र हो साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ सामान्य नमुना प्रश्न रहेको छ। तपाईँलाई कस्तो आउँछ भन्ने चाहिँ तपाईँलाई यदि क्वेसनहरू रहेको छ भने चाहिँ यहाँ सर हेर्न सक्नुहुन्छ। म यसरी स्क्रोल गर्दै जान्छु साथीहरू। तपाईँलाई चाहिँ यदि if you are interested you can pause and watch है। ओके, हस् त यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यतिसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यहाँहरूलाई चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुहुन्छ भन्ने पनि आश लिएको छ। र अर्को भिडियोमा अथवा चाहिँ मोडल क्वेसनमा फेरि भेटौँला साथीहरू। नमस्कार, बाई बाई।